हामी अनुगमन अहिले कसरी गरिरहेछौँ भने त्यहाँबाट स्थानीयको कसैको डेभलपरले काम राम्रो गरेन, स्थानीयको मागलाई ध्यान दिएन त्यो भनेर हाम्रोमा निवेदन आयो भने त्यसरी सेलेक्टिभ भएर चाहिँ गइरहेछौँ। अहिले हरेक जतिमा बनाइरहेछ त्यसमा चाहिँ पठाउन चाहिँ अलिकति अहिले सम्भव भएको छैन।
सिन्धुपाल्चोकको यो ब्रह्मयानी नदीबाट जसरी बिजुली निकालियो र त्यहाँ मात्रै होइन कि अरू सिन्धुपाल्चोकको अरू जिल्लामा रहेको हाइड्रो पावरहरूसँग पनि असन्तुष्टहरूले बेला बेलामा नारा जुलुस गरेको अथवा ज्ञापन पत्र लिएर आएको त्यस्तो स्थिति छ कि छैन विद्युत विभागमा?
हजुर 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 छ, त्यो स्थिति सिन्धुपाल्चोकको मात्र होइन, अरू अरू जिल्लाहरूमा पनि छ। कति कुरामा चाहिँ डेभलपरले नगरेकै पनि हुन्छ। उहाँहरूको सम्बोधन एआईमा जसरी उहाँहरूलाई सम्बोधन गर्छु भन्ने कुराहरू, कम्युनिटी सपोर्ट प्रोग्राम भनेर 0.75% पैसा राखेको हुन्छ, छुट्याइदिए हुन्छ, त्यो अनुसार काम गरेनन् भनेर पनि कतिको कम्प्लेन आइरहेको हुन्छ। त्यो कम्प्लेन अनुसार भएको नभएको हामीले छुट्याएर चाहिँ डेभलपरहरूलाई गराउनु पर्ने ठाउँमा उहाँहरूलाई पनि गराउने, स्थानीयहरूकै पनि अब त्यहाँ भएको भन्दा बढी माग राख्ने, बढी माग राखेर चाहिँ आयोजनै बन्द गर्ने, जस्तै अहिले यो 10% फ्री सेयर दिनुपर्छ भन्ने भोटेकोसीकोमा पनि आइरहेछ होइन। सर्वे लाइसेन्स दिइसकेपछि प्रवर्धकको जिम्मेवारी भनेको त्यो सम्भाव्यता अध्ययन भन्छौँ, फिजिबिलिटी स्टडी भन्छौँ। उहाँहरूले अर्को चाहिँ वातावरणीय अध्ययन गर्नुपर्छ। अब त्यो धेरै क्यापेसिटी भए EIA गर्नुपर्ने, सानो क्यापेसिटी भए IEA गर्नुपर्ने हुन्छ। त्यही रिपोर्टमा चाहिँ त्यहाँ स्थानीयको सबैको वातावरणीय रिपोर्टमा चाहिँ स्थानीयको इस्युहरू, नदीमा अब कति पानी छोड्नुपर्ने, कति पानी छोड्दा चाहिँ त्यहाँको जीवजन्तुलाई असर पर्दैन, त्यो कुरा सबै वातावरणीय रिपोर्टमा आइसकेपछि, त्यो वातावरण रिपोर्ट बनाइसकेपछि यहाँ आइसकेपछि चाहिँ हामीले त्यो सिफारिस गरिदिन्छौँ मन्त्रालयमा। त्यो मन्त्रालयबाट सिफारिस भइसकेपछि न्यूनीकरण गर्नुपर्ने उपायहरू पनि हुन्छन्। अब त्यहाँबाट असर पर्ने भए चाहिँ असर गर्नेमा चाहिँ न्यूनीकरणको उपाय हुन्छन् भने कुनैमा चाहिँ अब असर नपर्ने खालको भए चाहिँ त्यही अनुसार सिफारिस गरेकोमा त्यो रिपोर्ट स्वीकृत भइसकेपछि त्यो रिपोर्ट अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ प्रवर्धकले।
प्रस्ताव अनुसार काम भइराखेको छ कि छैन भनेर तपाईँहरू बेला बेलामा जाने अनुगमन गर्ने त्यस्तो कुनै संयन्त्र छ कि छैन अहिले?
अनुगमन गर्नुपर्ने पाटो चाहिँ विद्युत विकास विभागको कार्यक्षेत्रभित्रै पर्छ। तर अहिले हाम्रोमा चाहिँ जम्मा 127 जनाको दरबन्दीमा पनि अब कुनै चाहिँ पढ्न गइराखेको, कुनै चाहिँ अरूमा काजमा गएको भएर हाम्रोमा लिमिटेसन छ कर्मचारीहरूको। त्यही भएर त्यो जति हामी लाइसेन्स दिन्छौँ उहाँहरूले बनाइरहेको हुन्छ, त्यो सबैमा त्यसरी अनुगमन चाहिँ गर्न भ्याएको छैन। जहाँबाट गुनासो आउँछ त्यसलाई चाहिँ हामीले टार्गेट गरेर अहिले सल्भ गर्ने कोसिस गरिरहेछौँ।
यो सहमति गरेको थियो, त्यो पुरा गरेन भनेर गुनासो गरेको अवस्थामा सम्बन्धित प्रवर्धकसँग तपाईँहरूले भेट्ने कुरा गर्ने हो कि अथवा पत्र काट्ने हो कि कसरी यहाँहरूले ध्यान आकर्षण गराउनुहुन्छ?
पहिला चाहिँ पत्राचारै गर्छौँ, स्थानीयको यस्तो यस्तो गुनासो आइरहेछ, तपाईँहरूको यसमा के छ त भनेर पत्राचार गर्छौँ। त्यो पत्र अनुसार चाहिँ उहाँहरूले फेरि आफ्नो रायहरू अब के छ त त्यो उहाँहरूले भनेकै पनि हो कि होइन, उहाँहरूको फेरि गुनासो सुन्छौँ, राय प्रतिक्रिया माग्छौँ। उहाँहरूकै गल्ती भएकोमा चाहिँ उहाँहरूलाई निर्देशन दिएर यो गर्नु पर्यो त्यो गर्नु पर्यो पनि भन्छौँ भने कुनैमा चाहिँ उहाँहरूको पनि ठिकै छ उहाँहरूले गरिरह पनि अब स्थानीयको पनि माग अब जायज नाजायज हेरेर तिनै पछि बसेर पनि कुनैमा सल्भ गर्छौँ भने कुनैमा उहाँहरू दुई पक्ष मिलेर गरेकोमा चाहिँ विभागले त्यहीँ गएर गरिरहेको अवस्था छैन।